सुन्तला छानिँदैछ, यहाँ देख्न सक्नुहुन्छ। सो हाम्रो यहाँ चटपटी आइसक्यो, उता सर्नु लिने लाभा साग देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ टमाटर 40 रुपियाँ किलो, 40 रुपियाँ किलो। आमामा, कहाँबाट आयो बिरालो? So hello and good morning guys होइन। अहिले चाहिँ म पढ्दैछु, देख्न सक्नुहुन्छ यहाँनिर नै इक्जाम आइसक्यो होइन। अब भोलि होइन पर्सिदेखि इक्जाम छ हाम्रो फर्स्ट इन्टरनल एसेसमेन्ट अफ बिबिएको होइन। एन्ड अहिले चाहिँ म पढ्दैछु किनभने अब पढेकै छैन होइन मजासँगले। एन्ड आज चाहिँ म सोध्दैछु पुरा कोर्स रिभ्यू गर्ने होइन, एन्ड प्र्याक्टिस गर्दैछु। त्यही भएर यहाँ म्याथको देख्न सक्नुहुन्छ। एन्ड प्र्याक्टिस गर्ने मस्तसँगले। आज चाहिँ म अब कतै पनि जाँदिनँ किनभने अब पढ्नुपर्छ नि त। अब 2 दिन त छ, 2 दिनमा पुरा कभर गर्नुपर्ने छ, नत्र भने ए जिरो आलु खान्छु। सो त्यही भएर अब चाहिँ पढ्ने मजासँगले। So be with me, let's see what's happens. We have to find out PAT equals to what. Then first of all we have to so PAT find out गर्नु पर्यो। So PAT, now I have to find out the mean for so equals to 1 equals to 90 divided by 36, 2 190 56 5.2. So guys, पढाइ धेरै भयो होइन, अब चाहिँ लिटल बिट फ्रेसको लागि आज म दिदीसँग बजार जाँदैछु होइन। आज बाँके बजार छु। अस्ति नै मैले मम्मीसित गएर त देखाएको थिएँ बाँके बजारको नजारा होइन। सो फेरि आज चाहिँ म सपिङको लागि है घरमा तरकारी सरकारीहरू किन्नको लागि बजार जाँदैछु दिदीसँग। So let's see on the Banke Bazaar. आज अहिले म बजार आइसकेँ, देख्नुहुन्छ यहाँनिर नै हाम्रो जाम परिरहेको छ। के भन्नु, कोसी बराबर सनसेट भ्यू हेर्ने आउने र त्यहाँ जाने मान्छेहरूको भिडले गर्दाखेरि यहाँ देख्न हुन्छ जाम परिरहेछ अहिले। जाउँ जाउँ हामी, तर छैन अहिले जाने बाटो, यसलाई हटाइदिउँ हामी। अहिले चाहिँ म यहाँ बजारमा आइसकेँ होइन। हजुर, यहाँ दाल सामानहरू उता राख्ने कपडा यहाँनिर नै बस आउँदैछ, देख्न सक्नुहुन्छ अहिले। यहाँनिर नै हाम्रो सक्खरहरू बिक्दैछ होइन, माघे सङ्क्रान्तिको लागि। दिदी उहाँ पुगिसक्नु भयो, म चाहिँ हिँडिरहेको छु होइन। मान्छेहरू जानेको क्रम कोसी सनसेट भ्यू हेर्नको लागि गइरहेछन् होइन मान्छेहरू। एन्ड आज यत्तिकै मान्छेहरू चहलपहल छ बजारमा, यहाँ देख्न सक्नुहुन्छ। मान्छेहरू यहाँनिर नै किन्दैछन् सामानहरू होइन। के लिने दाल कसरी अरे? 140 रुपियाँ। यहाँ देख्नुहुन्छ सागहरू राम्रो। एन्ड यहाँनिरको मान्छेहरू धमाधम बिक्रिरहेछ।
पुरै बजार यहाँ देख्न सक्नुहुन्छ है, मस्त लागिरहेछ बजार पनि। र बजारमा सबैजना अनमोल मान्छेहरू छ, देख्नु चिनेको त खै देख्दिनँ म यहाँनिर नै यत्तिकै। अहिले चाहिँ हामी माछा किन्न जाँदैछौँ होइन, फर्स्ट टर्नमा। हेलो अङ्कल, हजुर के खुकुरी? खुकुरी खुकुरी उतैतिर पाउँछ हौ। एन्ड अहिले चाहिँ हामी जाँदैछौँ त्यो गर्नको लागि फर्स्टमा माछा सपिङ गरेर त्यसपछि ए खुकुरीहरू पनि यसो सोध्नुपर्ने छ होइन, खुकुरी पनि किनौँ भनेर। सो अहिले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हजुर यहाँनिर लागिरहेको छ बाङ्गे चोकरी नै होइन, यहाँ देख्न सक्नुहुन्छ। सुन्तला 100मा 1.5 किलो अरे यहाँनिर सुन्तलाको क्वालिटी देख्न सक्नुहुन्छ। कुन लिने?
तेरो।
खोइ कुन लिनुहुन्छ? लिनु नि एउटा।
अब अहिलेको यत्रो एउटा एकैछिन एउटा दिनु न मलाई।
सुन्तलाहरू त छ होइन यहाँनिर। यो 100को कति अरे? डेढ हो?
एक केजी, एक केजी।
ए यो केजी, त्यो चाहिँ 1.5 केजी। ए उल्टो पो सुनेको थिएँ क्या हौ। सो यहाँ देख्न सक्नुहुन्छ। कुन यही लिइहाल्नु कि त्यो लिनुहुन्छ?
धेरै दिन हुन्छ।
यस्तो देख्छु त, त्यही लिइहाल्नु नि त, त्यहाँनिर राम्रो देख्दैछ त। यस्तो छ होइन यहाँनिर। ओ my God, यहाँनिर मान्छेहरू स्पेसली चाहिँ होइन कोसी सनसेट भ्यूको लागि गइरहेको देख्न सकिन्छ होइन प्रायः यहाँ बजारको होइन यहाँनिर नै, त्यही भएर भिड छ आज। सुन्तला छानिँदैछ यहाँ देख्न सक्नुहुन्छ, क्या राम्रो देखिरहेको। 1.5 किलो सुन्तला 100को 1.5 किलो देख्न सक्नुहुन्छ। यस्तो छ। बयर पनि आइरहेछ होइन राम्रो। बयर चाहिँ कसरी छ आन्टी?
120 किलो।
120 रुपियाँ किलोको। ए 120 रुपियाँ किलो है यहाँनिर।
सुन्तला कसरी हो?
त्यो सुन्तला सपिङ भइसक्यो। अब सो माछा सपिङको लागि जाँदैछौँ। यहाँ सिम्की भन्ने पनि छ होइन। एन्ड यहाँनिर चाहिँ कस्टम स्पेसल एन्ड खुकुरी पनि पाइन्छ होइन, तर खुकुरी पनि छ यहाँनिर।
पकौडी खान्छस्?
म खान्न पकौडी सकौडी। यहाँ देख्न सक्नुहुन्छ है पकौडी सकौडी। यहाँनिर नै मान्छेहरूको भिड उता जानेको। यहाँनिर नै पनि सुन्तलाहरू छ मस्त लागिरहेको। यहाँ पकौडी सकौडी मान्छेहरूको भिड यहाँनिर यत्तिकै देख्न सक्नुहुन्छ। आज शनिबारको दिन होइन, अनि आज पुरा छुट्टी भइरहेको छ होइन, सबै मान्छेहरू आजै आउने गर्छ कि सनसेट भ्यूको लागि। आज घाम पनि मस्त लागिरहेको छ होइन, त्यही भएर आज भिड चाहिँ छ। यहाँ अहिले कचौरा दिँदैछ होइन, देख्न सक्नुहुन्छ यो हाम्रो प्यारो बाङ्गे बजार। एन्ड यहाँ मान्छेहरूको चहलपहल निकै रमाइलो। यहाँ उतापट्टि देख्न सक्नुहुन्छ यहाँ खुकुरी, यहाँनिर चाहिँ खुकुरी छ होइन, तर आज छैन देख्ने खुकुरी त देख्दिनँ त म त। अन्त दुई तिनवटा यहाँ देख्न सक्नुहुन्छ हतियारहरू, यहाँ खुकुरीहरू। खुकुरीहरू कस्तो छ हौ खुकुरीहरू? हजुर दाब भएको चाहिँ कति पर्छ? यो दाब नभएको चाहिँ 1500। आमा महँगो छ त हौ। यसलाई 1500 अरे, यो दाब नभएकोलाई 500 अरे, त्यो 2500 अरे। जुत्ताहरू यहाँनिर चुला ग्यास पनि छ यार। यहाँ त छैन हौ त्यो, यतातिर थियो भने। यहाँ जुत्ता टल्काउने रहेछ त्यहाँनिर नै। बाङ्गे बजार नि नघुमेको धेरै भइसक्यो। यहाँनिर नै देख्न सक्नुहुन्छ होइन, यहाँदेखि मान्छेहरूको भिड देखिन्छ क्या यहाँ मस्त। आम्मामा।
देख्न सक्नुहुन्छ कति भिड छ है यो बजार। बजार पनि एउटा मेला जस्तै लागेको देखिन्छ। यहाँनिर चना,
हेर भन्नु हो।
बदाम के 50 रुपियाँ हुन्छ। एन्ड यहाँ मान्छेहरू गर्दै गरेको सनसेट भ्यूबाट रिटर्निङ भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर नै सिन्कीहरू देख्न सक्नुहुन्छ, यहाँ तरुल छ। And this is our so view नि होइन। अहिले चाहिँ म देख्दैछु यहाँनिर नै यो चाहिँ बजारको लास्ट अन्तिम हेलो। एन्ड यहाँनिर नै उता देख्न सक्नुहुन्छ होइन, यहाँदेखि चाहिँ बिगिनिङ हुन्छ बजारको। बजारको बिगिनिङ चाहिँ यहाँदेखि सुरु हुन्छ हाम्रो। एन्ड उहाँसम्म अस्ति नै मैले तपाईँहरूलाई पुरा अन्तिमसम्म देखाएको थिएँ होइन। सो यहाँदेखि चाहिँ बिगिनिङ हुन्छ हाम्रो यहाँदेखि। एन्ड उहाँसम्म छ लगभग
अहिले उताबाट आउनु पर्छ ल माछा लिन तरकारी
बल्ल बल्ल 500-600 मिटर जति लामो बजार लाग्छ यहाँदेखि। यहाँदेखि उहाँसम्म पुरा यत्तिकै मान्छेहरू। एन्ड उतातिर देख्न सक्नुहुन्छ हाम्रो फुल पसल। यतातिर हाम्रो लाग्छ पशु पसल होइन, पशुहरू बिक्री गर्नुहुन्छ। यतातिर हाँस कुखुराहरू बिक्री पत्र हुन्छ प्रायः यतातिर। एन्ड अहिले चाहिँ यता देख्न सक्नुहुन्छ हाम्रो यहाँ अहिले देख्न सक्नुहुन्छ यहाँदेखि यताबाट आएर हामी यहाँनिर यताहरू यहाँनिर।
अस्ति तार गयो भने जाने 300ले छैन भन्दैछ।
सो यहाँ देख्न सक्नुहुन्छ चटपटे, मोमो, पुरी, पानीपुरीहरू खानेको ठेलाहरू यत्तिकै छ होइन। सो अहिले चाहिँ हामी यहाँनिर चटपटे खान लागेको, यहाँ अहिले पहिले चटपटे खाने, त्यसपछि बजार गर्ने। सो यहाँनिर कति रुपियाँ खाने?
40। लिनु त।
सो अब चटपटे खाने अनि त्यसपछि जाने। सो हाम्रो अहिले यहाँ चटपटे बन्दैछ, देख्न सक्नुहुन्छ। र यहाँ हाम्रो जस्ट अगाडि छ कपडा पसल। एन्ड यहाँ आन्टीले चटपटे बनाउँदै हुनुहुन्छ पुरा। यता पनि कपडा पसल हटिया छ। एन्ड यतातिर छ अरू इन्ग्रेडियन्ट्स। यहाँ जस्ट अगाडि देख्न सक्नुहुन्छ न्यू महालक्ष्मी ज्वेलर्स। सो हाम्रो यहाँ चटपटे आइसक्यो, उता सर्नु अलिकति। ल यहाँ दिदी चटपटे खाँदै हुनुहुन्छ, कस्तो लाग्यो चटपटे? मिठो छ? अहिले चाहिँ हाम्रो चटपटे खानु भइसक्यो होइन। अब चाहिँ सपिङकोतिर लागेको होइन। सो अब देख्न सक्नुहुन्छ अहिले बजारको माहौल यस्तो छ होइन। अहिले चाहिँ हामी जाँदैछौँ होइन बजारको लागि। यहाँ चिकन सी अहिलेको माहौल यस्तो छ। एन्ड टक्कसँगले उहाँ माथिसम्म देख्न हुन्छ भिड, बजारको भिड यस्तो छ। एन्ड
आमा आइरहेको छ देखिस् तैँले? आमा बजार आएको छ नि त।
कहाँ हो? सो यहाँनिर नै हाम्रो दाल बिक्दैछ। सो यहाँ हाम्रो दाल साल छ होइन। यतातिर मान्छेहरू पुरा किनिरहेको देख्न सक्नुहुन्छ। यतातिर घरहरू पनि बन्दै रहेछ यार। अब जस्ट 1-2 वर्षमा गाइस देख्न सक्नुहुन्छ यहाँको नजारा पनि, बाँकेको नजारा यहाँनिर यत्तिकै देख्न सक्नुहुन्छ। बस जाँदैछ। सो गाइस हाम्रो अलमोस्ट सपिङ पुरा भइसक्यो होइन। अब एकदम लाफा साग एन्ड बन्दाकोपी लिने एन्ड घरतिर खाने एन्ड माछा पनि लिनु छ। ए माछा लिनुभयो कि?
अहिले लिने पछि
ए अहिले माछा
लाग्छ कता छ हेर्दा।
लाफा साग म हेर्दैछु, यहाँ त देखेको छुइनँ। सो देख्न सक्नुहुन्छ अहिले पुरा मस्त सनसेट भ्यू पनि देखिरहेको छ म हल्का हल्का है। यहाँनिर सुडुनी पनि एन्ड मान्छेहरू पुरा सपिङ गर्दैछ यहाँनिर देख्न सक्नुहुन्छ होइन, आफ्नै नजारा उहाँसम्म छ हौ, लगभग 500-600 मिटरसम्म त्यो दूरी छ क्या हाम्रो बजारको यहाँ।
अनि अब उतै जाँदैछु।
यहाँनिर 80 रुपियाँ किलो छ है।
अस्ति 60 रुपियाँ
आमा डे बाई डे यहाँनिर इन्फ्लेसन इन्क्रिज भइरहेको देख्न सक्नुहुन्छ होइन। सामानहरू बसिरहेको हुन्छ। आज सरप्राइज गाइस, हाम्रो हजुरआमा पनि आउनुभएछ बजार होइन। अहिले चाहिँ उहाँ चाहिँ दिदी छेउतिर बस्नुहुन्छ, यहाँ सपिङ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ अगाडि। आमा दबाई गर्न आउनुभएको अरे? ए के आलु किन्नु हुँदैछ? ए कसरी रहेछ आलु? सो यहाँनिर देख्न सक्नुहुन्छ हजुरआमा यहाँनिर। एन्ड उहाँदेखि यहाँसम्म पुरा बजारै बजार, यहाँदेखि उता देख्न सक्नुहुन्छ लगभग 500-600 मिटरको दूरी छ होइन। यहाँनिर मान्छेहरूको भिड यहाँ यत्तिकै देख्न सक्नुहुन्छ। सो यहाँनिर यस्तै हो, यहाँनिर लाफा साग देख्न सक्नुहुन्छ।
एउटा लिएर
लिने 25 रुपियाँ, 25 रुपियाँ लाफा साग यहाँ देख्न सक्नुहुन्छ, फ्रेस देख्न सक्नुहुन्छ होइन। बजार यहाँनिर अब हाम्रो लगभग अन्तिम अन्तिमतिर आइसकेको छौँ हामी, देख्न सक्नुहुन्छ। त्यही पनि अझै 100-150 मिटर उता लामो छ। एन्ड देख्न सक्नुहुन्छ मान्छेहरूको भिड यहाँ लास्टसम्म। एन्ड उता त देख्न सक्नुहुन्छ यत्तिकै यत्तिकै मान्छेहरू। सो यहाँ देख्न सक्नुहुन्छ टमाटर 40 रुपियाँ किलो, 40 रुपियाँ किलो। यहाँ आज धनियाँ सस्तो रहेछ यार, धनियाँ 10 रुपियाँकै दिनु छ, यत्रो यत्रो दिइरहेको छ। अहिले हामी बजारको अन्तिम सेक्सनतिर आइसकेको छौँ होइन, देख्न सक्नुहुन्छ। यहाँदेखि प्यारो हाम्रो गाउँसँग छ होइन। यहाँदेखि सनसेटको नि भ्यू दामी आइरहेको छ यार, दामी छ क्या त्यो। एन्ड अहिलेको मौसम पुरा चिल छ, देख्न सक्नुहुन्छ। बजारमा मान्छेहरू चिल पारामा छन् होइन, सपिङ गरेको यतातिर देख्न सक्नुहुन्छ। यहाँनिर नै हाम्रो दिदी टमाटर किन्दैछु, हामी टमाटर यहाँनिर देख्न सक्नुहुन्छ। सो गाइस हाम्रो आज सक्खर चाहिँ 110 रुपियाँ किलो, 110 रुपियाँ किलो छ सक्खर यहाँ देख्न सक्नुहुन्छ। म भारी बोकेर बसिरहेको छु, टक्कसँगले त्यहाँदेखि जोख्यो 1 किलोभन्दा उपर। अनि यहाँनिर देख्न सक्नुहुन्छ यसरी यहाँनिर बेचिरहेको छ कपडाहरू। यहाँ लगभग लास्ट छेउतिर, बजारको लास्ट छेउतिर आइसकेको छौँ हामी, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँदेखि उतासम्म देख्न सक्नुहुन्छ बजारको लाइट। यो भनेको एउटा मेलाभन्दा कम छैन, किनभने एउटा ठुलो बजार हो होइन। यो गाइस, यो चाहिँ हाम्रो यहाँदेखि सानो सानो केटाकेटी केटीहरूको लागि होइन, त्यो कस्मेटिक सामानहरू छ होइन। एन्ड यो चाहिँ हाम्रो माछा साइड, यहाँ देख्न सक्नुहुन्छ माछाहरू बिकिरहेको। एन्ड यहाँनिर नै हो माछा बिक्ने।
ए माछा कुन कुन लिन्छ त सोध।
ए माछा त कुन लानु हौ, कुन माछा लाने? अनि यो जलकपुर कसरी छ? जलकपुर 350। मुङ्री कसरी छ? ए कुन लिनुहुन्छ? अरू माछा छैन आन्टी, यही माछा हो यति मात्र। यो
350।
रौ माछा छ यत्रो, के रौ माछा लानुहुन्छ?
कुन रौ?
त्यो ठुलो
टाउकै हालिदिन्छ ल।
हो नि त। ओ कता गएर आएको? ए त्यता पनि छ रौ त, सानो सानो खालको, सानो सानो माछै छैन हौ। उ त्यतातिर यहाँनिर पनि छ रौ माछा। आज बजारमा रौ मात्रै देख्छु त हौ, सानो।
यो माछाको तिर्खा छैन मुङ्गी माछा। लिन्छ?
ए नखाने मुङ्री त, बरु रौ माछै लिउँ, रौ माछै लिउँ।
जलकपुर।
उ त्यहाँनिर जाउँ, उ त्यहाँनिर।
टाउको भन्दा हुन्छ नि।
जिउँदो जिउँदो उफ्रिराखेको।
उफ्रिरहेको सबै सुतिरहेको देख्छु।
यो कुन माछा हो?
यो त रौ माछा हो।
सबै एउटा ठुलो नाप्नु।
उयो जलकपुर छ।
यो रौ माछा कसरी हो? हाँ?
सानो चाहिँ 400, ठुलो चाहिँ 450। जलकपुर चाहिँ कसरी छ? 350।
एक आत्ते लैजाउँ ल।
यहाँनिर नै ल कुन
ए 350।
जलकपुर? ल ल। सो हाम्रो यहाँदेखि उता बजार समाप्त हुन्छ। यहाँदेखि उतातिर छ बजार। यहाँनिर हाम्रो ढुटो पिठोहरू बिक्ने यहाँनिर। ल 3 पाउ होइन, कम भयो। अलिक जिउँदो राम्रो। ए आमामा यतिकै उफार्छ त हौ। छि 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 छि,
ओ भाइ, एउटा माछा आधी केजी हुने माछा त यो रौ माछा।
देख्न सक्नुहुन्छ
हो, त्यो जोखा त एउटा
यस्तो हलाल हुन्छ मान्छेलाई। सो गाइस फाइनली अहिले चाहिँ हाम्रो सपिङ सकिसक्यो होइन। अब चाहिँ घरतिर लाग्न आँटेको। देख्न सक्नुहुन्छ रात पर्न आँटिसक्यो, अहिले मौसम अँध्यारो हुन आँटिसक्यो।
झुन्ड कताबाट झुन्डाइदिनु? हाँ?
यहाँ झुन्डाउनु। सो गाइस अहिले म घर आइसकेँ, देख्न सक्नुहुन्छ सपिङ गरेर। एन्ड यो भान्जा र म खेल्दैछौँ यहाँ अहिले। ल हाना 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 हाना, ए उता उता हान्नु हुँदैन, लात्तीले हान त, लाठीले हान। ऊ गयो गयो, पक्र पक्र, छिटो छिटो, जाऊ जाऊ। अब हान हान हान,
आओ हामी चाउमिन खान।
गयो बल।
ल्याऊ चाउमिन ल्याऊ। चाउमिन खान्छ, चाउमिन।
यहाँ देख्न सक्नुहुन्छ यहाँ चाउमिन म आउने बित्तिकै झपट मारिहाल्छ यहाँनिर देख्न सक्नुहुन्छ। हेर ऊ रिदमलाई यहाँ आयो नि हाम्रो, हेर बिल्लीलाई यहाँ आएर माछा सुँगेको यसले। हेर त, सरले भनेको साइकोलोजी अनुसार, अर्जुन सरले भन्नुभएको साइकोलोजी अनुसार सेम मिलिरहेको। बिरालोले माछाको गन्ध पाउने बित्तिकै सुँघ्न थालिहाल्छ भनेको यही हो क्या। चाहे यसलाई मन परोस् नपरोस्, तर माछा भयो भने यसको मुखमा पानी आइहाल्छ भने कुरा सही हो क्या सर, तपाईँले भन्नुभएको कुरा सही हो। यहाँनिर नै बिरालो माछा चाहिँ नखाए बिल्ली त फेरि तेरो बाइकट हुन्छ नि फेरि। यहाँ अहिले दिन्छु त
दाइ खानु
यहाँनिर देख्छ पक हम भी आ रहे सब सकाना मत। हम भी आ रहे। यहाँ एउटा बिल्ली छ, उहाँ अर्को बिल्ली छ, दुईजना सामानहरू देख्यो कि झपट मारिहाल्छ। यहाँ केही राख्दैन, सब झपट मारिहाल्छ। त्यही भएर सामानको बचत गर्ने का, सम्हाल के रख्ने का, नहीं तो बिल्ली झपट मार लेगी यार।
गाईले कुल्च्यो, खोलाले बगायो।
Baba,
लु म्यामलाई सुनाइदियो त, के अरे गीतै भन।
Baba, Baba,
गाइस देख्न सक्नुहुन्छ हाम्रोमा यहाँनिर कहाँबाट यो सेतो बिरालो आइरहेछ। रिदम नहिर्काऊ, रिदम यहाँ खेदाउँदैछ। कहाँबाट आयो बिरालो?
आज टाउको खानुपर्छ हामी।
सो गाइस अहिले देख्न सक्नुहुन्छ होइन, म पुरा पढेर अहिले भात खाएर भर्खर बसिरहेको छु होइन। सो आज चाहिँ हाम्रो इक्जाम चाहिँ मस्त छ, त्यही पनि म पुरा चिलमा क्या। अरू बेला होइन म साह्रै पढन्दास खालको मान्छे हो क्या। अरू बेला 12हरूमा हुँदाखेरि होइन इक्जाम आयो कि आमामा 10-15 दिनदेखि त म केही पनि चलाउँदिनँ क्या, पुरा किताबमा मात्र ध्यान दिन्थेँ। एन्ड अहिले इक्जाम अब भोलि पर्सिदेखि छ, त्यही पनि चिलमा छ क्या म पुरा यो चिलमा बसिरहेको थिएँ क्या। यो चाहिँ भनेको फर्स्ट एक्सपिरियन्स हो क्या, जब चाहिँ मेरो इक्जाम हुँदैछ एन्ड म पुरा चिलमा छु। This is my first experience in my life. So अब चिलमा छु होइन, अब जे होस् अब हेरौँ इक्जाम चाहिँ कस्तो दिन्छ होइन, कस्तो हुन्छ। त्यसको लागि अहिले म हल्का फुल्का पढ्दैछु एन्ड तयारी चाहिँ गर्दै नै छु, किनभने तयारी गरेन भने त म फेल भइहालिन्छ नि यार। बिजीमा पढेन भने त वाट लागिहाल्छ होइन। सो आजलाई यति नै भइहाल्यो। आज बजार सजार घुमेको मस्त भयो होइन। सो आजलाई चाहिँ यति नै guys. So see you in the next video. Till then do not forget to like, share and subscribe to my channel. Thank you. See you.